अनि कसैले राजीनामा दिए भने म त्यो खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले यो चाहिएको छ भने चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागेको हुन्छ। झलनाथ खनालले त्यस्तो काम
पार्टीबाट बिदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो हेर्नुहोस्। मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र त्यो यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि थियो। नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन, हेर्नुहोस्, आशै थिएन, कल्पनै थिएन। तर त्यो अभिव्यक्ति गर्नुभएछ। पार्टी छोड्ने कुरा त म कल्पनै गर्दिनँ नि। त्यो पार्टी छोड्ने इत्यादि गर्ने भन्ने कुरा त मेरो डिक्सनेरीमा त्यस्तो शब्दै छैन। त्यस कारण म जुन पार्टीमा आएँ, सुरुमा जुन पार्टीमा म त्यसैमा लागेको थिएँ, यो विद्रोह गरेर जुन पार्टी बनाइयो, त्यो विद्रोह गरेर बनाएको पार्टीलाई त हामीले त बढी वैचारिक रूपले, राजनीतिक सैद्धान्तिक रूपले सुदृढ पो गर्नुपर्नेछ, यसलाई त रूपान्तरित पो गर्नुपर्नेछ।
कानुनले रोकेको मलाई थाहा छैन। यो संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ।
सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ त्यहाँबाट आदेश दिनुभएछ। म चाहिँ माधव कमरेडसँग झगडा भन्दिनँ यसलाई। माधव कमरेडसँग मेरो 2032 सालदेखिको सहकार्य हो है। हामी निकै लामो समयसम्म कार्यदिशामा, नीतिमा, सिद्धान्तमा बिल्कुल एकरूप भएर लड्दै आएका योद्धाहरू पनि हौँ है। त त्यो योद्धाहरूको रूपमा मैले माधव कमरेडलाई मेरो नेता, मैले उहाँले मलाई निर्देशन दिएर काम गर्नुपर्ने भने जस्तो चाहिँ मैले कहिले पनि ठानिनँ है। सहयोद्धा चाहिँ हुँ, त्यति हो। तर अब यहाँसम्म आइपुग्दाखेरि मैले त अलि धेरै नै अध्ययनको हिसाबले पनि, वैचारिक हिसाबले पनि, व्यवहारिक हिसाबले पनि उहाँ धेरै परिपक्व हुनुहुन्छ होला भन्ने मैले चाहिँ नि ठाने। त्यो कारणले गर्दा यो पार्टी विद्रोह गर्दा ल तपाईँ नै अध्यक्ष बन्नुहोस् भने मैले त मलाई त यो पदको कुराहरूमा त्यस्तो कतै पनि लोभ लाग्दैन। आन्दोलन अगाडि बढ्नु र देश, जनता, राष्ट्रले अग्रगति प्राप्त गर्छन् भने त्यसको ग्यारेन्टी हुन्छ भने म सन्तुष्ट हुन्छु। त्यसो हुनाले मैले उहाँलाई नै प्रस्ताव गरेँ। तर अहिलेसम्म आउँदाखेरि सन्तुष्ट हुन सकिएन, समस्या यो। र यो जुन अहिले भन्नुभयो नि तपाईँले, अब यो दुईटाको झगडा होइन, यो वैज्ञानिक समाजवादको बाटो समात्ने कि यो चाहिँ बहुदलीय जनवादको अथवा लोकतान्त्रिक समाजवाद जसलाई भन्छन्, यो त यो के अरे सोसलिस्ट इन्टरनेसनलले संसारभरि छरेको जुन लोकतान्त्रिक समाजवाद छ, एउटा बुर्जुवा विचारधाराकै एउटा रूप हो यो है।
जब
हो, त्यो पक्षधरतातर्फ उहाँहरू लागेको म देख्छु।
अब तपाईँले एमालेसँग छुट्टिनु एउटा पछुतो जस्तो व्यक्त गर्नुभयो, अभिव्यक्ति दिनुभयो। त्यो एमाले जब ज मान्छ, तपाईँ जब ज नमान्ने, यो कस्तो विरोधाभास भएन?
होइन, विरोधाभास भनेको त्यसमा विरोधाभास हुँदैन, किनभने हामी जुन बेलामा त्यो पार्टीमा थियौँ नि, त्यो पार्टीमा जब जग्गै अवस्थाहरू पनि थिए। त्यसबाट हामी क्रमशः अब समाजवादी दिशातर्फ जानुपर्छ। हामीले 62 63मा जनवादी क्रान्ति गऱ्यौँ। म आठौँ महाधिवेशनको अध्यक्ष म हुँ, नौ महाधिवेशनको पनि त्यहाँसम्म म ल्याउने आयोजना गर्ने मान्छे मै हुँ है, त्यसका दस्तावेज लेख्ने मान्छे मै हुँ है। त्यसो हुनाले त्यहाँसम्म पुग्दाखेरि हामीले के भन्यौँ भने 62 63को क्रान्तिले नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। अब नेपालको क्रान्ति चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयो। त्यसो हुनाले अबको यो क्रान्तिको, समाजवादी क्रान्तिको कार्यक्रम फेरि जब जब हुँदैन। समाजवादी क्रान्तिको कार्यक्रम समाजवाद हुन्छ। हिजो जनवादी क्रान्तिको कार्यक्रमको रूपमा कमरेड मदन भण्डारीले अगाडि सारेको कार्यक्रमिक स्वरूप भनेको चाहिँ बहुदलीय जनवाद हो। त्यसो हुनाले त्यो त क्रान्ति नै सिद्धिसक्यो, युगै सिद्धिसक्यो, युगले हामीले छोडेर गइसक्यो, हामी त्यही समातेर बसिरहेका छौँ। त्यो कारणले समाज त अगाडि बढ्दैन त्यसरी। अहिले चाहिँ हामी समाजवादी क्रान्तिको युगमा भएको हुनाले हामीले समाजवादी कार्यक्रम लिनु अनिवार्य छ। त्यसमा
एमालेमा मोह छैन।
होइन, एमालेमा मोह हुने र नहुने कुरो होइन। हिजो हामीले बनाएको पार्टी हो त्यो। एक बेलामा त्यो पार्टीले राम्रो काम गरेको छ है, त्यो कुराको मूल्याङ्कन भएकै छैन। अहिले कुनै पनि नेताको मूल्याङ्कन पनि भएको छैन नेपालको कम्युनिस्ट आन्दोलनमा, र पार्टीको पनि मूल्याङ्कन भएको छैन। एक बेलामा नेकपा एमाले नामको पार्टीले असाधारण महत्त्वको काम गरेको छ है, म चाहिँ त्यो मूल्याङ्कन गर्छु। तर खास अवस्थामा पुगेपछि त्यो आफै दक्षिण, त्यसको नेतृत्वले दक्षिणपन्थी बाटो लियो, त्यो कारणले विद्रोह गर्नु पर्यो अब हामीले।
अब एमालेबाट विद्रोह गर्नुभयो, एकीकृत समाजवादी बनाउनु भयो, यसमा पनि विद्रोह गर्नुभएको छ। तपाईँको अध्यक्षले अब छोडेर जानुस् न त भनिदिइसक्नु भयो होइन? सुन्नुभएको छ कि भएको छैन त्यो?
यो सुने मैले, त्यो सुने मैले मनमा पनि गुने, बडो दुःख लाग्यो। 32 सालदेखि सँगै बसेको पार्टी, सँगै आएको नेताले कम्युनिस्ट पार्टीका नियमहरू, नीतिहरू, पद्धतिहरू, जनवादी केन्द्रीयता सिद्धान्तहरू राम्रै गरी बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। तर अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ एउटा के अभिव्यक्ति, मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है।
पत्रकारले सोधे।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो हेर्नुहोस्। मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र त्यो एउटा, यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि त्यो। त्यो नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ माधव नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन, हेर्नुहोस्, आशै थिएन, कल्पनै थिएन। तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि, यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। यस्ता त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन, र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अर्को केही पनि हुँदैन।
तपाईँले बोलेको कुरा सुनाउँदाखेरि नै एमाले टुक्राउनु गल्ती थियो भन्ने तरिकाले प्रश्न सोधियो कि त्यो प्रश्नको जवाब त्यो ठिक थिएन र त?
होइन, पार्टी टुक्र्याउनु गल्ती थियो कि थिएन भन्ने प्रश्न त्यस्तो महत्त्वपूर्ण प्रश्नै होइन। त्यति बेला जे कारणले हामीले विद्रोह गरेका छौँ त्यो कारण चाहिँ महत्त्वपूर्ण कुरा छ नि, होइन। त्यो कारणले गर्दा कहिलेकाहीँ पार्टीहरू टुक्रिन्छन्, कहिलेकाहीँ पार्टीहरू एकताबद्ध हुन्छन्, कारण हुन्छ जहिले पनि। हो, यो कारणलाई हामीले ठिक ढङ्गले उजागर गर्नुपर्ने थियो, त्यसलाई महत्त्व दिनुपर्ने थियो, त्यसलाई प्रमाणित गर्नुपर्ने थियो, त्यसको औचित्य साबित गर्नुपर्ने थियो। हो, यो औचित्य साबित गर्ने काम चाहिँ अहिलेसम्म पनि अगामुजी भएन, सन्तुष्ट हुने गरिकन भएन। आम कार्यकर्ताको असन्तुष्टि नै यही छ अहिले। होइन, पार्टीमा त म यो सुरुदेखि नै भन्नुहोस् न, म जति बेला यो हामीले विद्रोह गरेर पार्टी बनायौँ, सुरुमै मेरो चाहिँ नि कमरेड माधव कुमार नेपालसँग एमसिसी पास गर्ने कि नगर्ने भनेर गम्भीर विवाद भइहाल्यो है। एमसिसी कुनै हालतले हामीले पास गर्नु हुँदैन थियो, उहाँले पास गर्ने ठाउँमा जानुभयो, एउटा मतभेद त्यो त छँदैछ मेरो। दोस्रो, अब त्यो सरकारमा जहिले पनि सहभागी हुनुपर्ने उहाँको लाइन आयो, जहिले पनि सहभागी हुनु पर्दै पर्दैन र कस्तो सरकारमा सहभागी हुने कस्तो सरकारमा नहुने त्यो कुरामा प्रष्ट भिन्नता हुनुपर्छ हाम्रो।
एउटा वर्ग दृष्टिकोण हुनुपर्छ र वर्ग अडानका आधारमा यो खालका सरकारमा भाग नलिने, यस्तो खालको सरकारमा भाग लिने भन्ने हुनुपर्छ। यदि आफ्ना एउटा चाहिँ वर्गीय हितको आधारमा चाहिँ अगाडि बढ्न सक्ने शक्तिहरूको सरकार छ अथवा वामपन्थीहरूको सरकार छ, हामी सहभागी हुन सक्छौँ है। तर गैर वामपन्थीहरू, त्यसमाथि पनि दलाल पुँजीपति वर्गहरूलाई प्रतिनिधित्व गर्ने शक्तिहरूको सरकारमा सहभागी हुनु भनेको आत्मसमर्पण हो, विसर्जन हो। त्यसकारण हो त्यस्तो कुरामा हुनु हुँदैन भने मैले मान्नु भएन। यहाँसम्म कि चुनावमा सहभागी, चुनावमा साटन गर्न पुग्ने खालको अवस्था समेत भएन। मैले भनेको थिएँ विद्रोह गरेर जन्मेको यो पार्टी हो, देशव्यापी रूपमा जनताले यो पार्टीको अलग पहिचान के हो त्यो कुरो बुझ्न पाउनुपर्छ। अलग पहिचान बुझ्ने एउटै मात्रै आधार हो यो पार्टीका नीति, कार्यक्रम, कार्यदिशा, उसका कार्यशैलीहरू आदिहरूको बारेमा हामीले व्यापक जनताको बिचमा व्याख्या गर्न सक्यौँ भने मात्रै हाम्रो पहिचान यो हो भन्ने कुरो सिद्ध हुन्छ। अरूसँग मिसिएपछि त त्यसैको पहिचानले हामीलाई तान्छ। त्यसो हुनाले यो गर्नु हुँदैन भन्ने मेरो धारणा थियो, मान्नु भएन। अब काङ्ग्रेसका पछि लागेर गइयो। काङ्ग्रेसले अब चुनावमा हेर्नुहोस् तपाईँले देशव्यापी रूपमा धोका खायौँ भन्छ हाम्रो पार्टीका कार्यकर्ता, जसलाई सोध्नुहोस्। अहिले माधव नेपाल कमिटी आफैले भन्न बाध्य हुनुपर्छ हामीलाई धोका हो भनेर। धोका खाने किन गयो? धोका हुन्छ भन्ने त पहिले नै ग्यारेन्टी थियो नि। त्यसकारण हो यस्ता कुराहरूमा उहाँले चाहिँ ठिक बाटो लिन सक्नु भएन। त्यसले गर्दाखेरि अब कतिपय कुराहरूमा थिए, अब त्यसमाथि यो जनताको बहुदलीय जनवादको कुरा भयो होइन, यस्ता यस्ता कुराहरू। त्यसो हुनाले यी सबै कुराहरूको बारेमा हामीले समीक्षा गर्नुपर्छ, एकासमा बसेर कुराकानी गर्नुपर्छ र यी चिजहरू मिलाएर जाने। यी सबै सार्वजनिक भइसकेका विषयहरू छन्
पार्टीभित्र सङ्घर्ष गर्नुहुन्छ, पार्टी छोड्नु हुँदैन, यसको अर्थ।
होइन। पार्टी छोड्ने कुरा त म कल्पनै गर्दिनँ नि। त्यो पार्टी छोड्ने इत्यादि गर्ने भन्ने कुरा त मेरो डिक्सनेरीमा त्यस्तो शब्दै छैन। त्यस कारण म जुन पार्टीमा आएँ, सुरुमा जुन पार्टीमा म त्यसैमा लागेको थिएँ, यो विद्रोह गरेर जुन पार्टी बनाइयो, त्यो विद्रोह गरेर बनाएको पार्टीलाई त हामीले त बढी वैचारिक रूपले, राजनीतिक सैद्धान्तिक रूपले सुदृढ पो गर्नुपर्नेछ, यसलाई त रूपान्तरित पो गर्नुपर्नेछ। यसबाट त भाग्ने, यसबाट राजीनामा दिएर हिँड्ने, यो त म त कल्पनै गर्दिनँ। अनि कसैले राजीनामा दिए भने म त्यो खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले यो चाहिएको छ भने, चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागेको हुन्छ। झलनाथ खनालले त्यस्तो काम जान्दैन।
अब नेकपा एमालेमा अहिले विद्यादेवी भण्डारीको चर्चा एकदमै चलिरहेको छ होइन? विद्यादेवी भण्डारीलाई तपाईँको समर्थन पूर्ण रूपमा छ भन्ने कुरा पनि चर्चामा आयो, किन समर्थन गर्नुहुन्छ?
मैले दुई चारवटा कुरा अगाडि सारेर उहाँले यस्तो भयो भने मेरो समर्थन हुन्छ भनेको छु। त्यो के हो भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले सबभन्दा ठुलो समूहका रूपमा विद्यमान छ, यो एउटा यथार्थ हो। त्यो ठुलो पार्टीले जबसम्म सबै पार्टीहरूलाई एकताबद्ध गरेर हामीले एउटा वामपन्थीहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ भन्ने सोचमा जबसम्म त्यो पार्टी पुग्दैन, वामपन्थी एकता हुँदैन। वामपन्थीहरूको बिचमा एकता भनेको पार्टी एकता भनेको होइन, मैले पार्टी एकता धेरै परको कुरा हुन्छ, तर वामपन्थीहरू कमसेकम एउटा मोर्चाबद्ध भएर मात्रै अगाडि आयो भने पनि हुन्छ नि। जस्तो अहिले नै संसदमा 132 सिट छ वामपन्थीहरूको मात्रै होइन, उनीहरूसँग 4वटा सिट मात्रै अरू ल्यायो भने उनीहरूले बहुमत प्राप्त गर्छन् र सरकार बनाउन सक्छन्। त्यसो हुनाले त्यस्तो अवस्थामा उनीहरू सबै एकताबद्ध भयो भने त अहिले पनि वामपन्थी सरकार बन्न सक्छ नि। तर किन बनिरहेको छैन भन्दा वामपन्थी नेतृत्व, अझ मूल मूल नेतृत्वहरू जुन हुन् हो उनीहरूको बिचमा चाहिँ एकदम घाँटी कोराकोर होइन, यो खालको अवस्था रहेको हुनाले त्यो भइरहेको छ। त्यसो हुनाले अहिले अरू समूहहरूको भन्दा पनि निर्णायक भूमिका वामपन्थी एकता, एउटा बृहत् वामपन्थी एकता गर्नुको लागि भने के अरे नेकपा एमालेको भूमिका बढी महत्त्वपूर्ण हुन्छ हो। त्यसो हुनाले मैले के भने भन्दाखेरि विद्या कमरेडले यदि राजनीतिमा अब म साँच्ची नै सक्रिय भएर, यद्यपि त्यो राष्ट्रपतिको पोस्ट, उपराष्ट्रपतिको पोस्ट, यो पनि राजनीतिक पोस्टै हो नि, त्यसमा गरेको काम चाहिँ अराजनीतिक काम होइन नि, राजनीतिक कामै हो, उहाँले त्यहाँ पनि राजनीतिक काम गर्नुभयो। तर अझै म पार्टी राजनीतिमै सक्रिय हुन्छु भनेर उहाँ नेकपा एमालेमा आउने हो भने चाहिँ मैले के भनेको थिएँ भने ठिक छ, उहाँले आउने कुरा त्यस्तो अनौठो कुरा होइन, उहाँको मौलिक हकको कुरा हो। संविधानले ऐन कानुनले कतै पनि उहाँलाई आउनुबाट रोक्दैन। त ठिक छ, उहाँ आउनुहुन्छ भने राम्रो कुरा हो। तर उहाँ आउने भनेको खालि अहिले एमालेको नेतृत्वले जुन पद प्राप्त गरेको छ त्यही पद प्राप्त गर्नेको लागि मात्रै पक्कै होइन होला। यदि त्यो होइन र नेकपा एमालेलाई अलि लचिलो पार्टीको रूपमा चाहिँ विकास गर्ने, सबै वामपन्थीहरूसँग पनि मिलेर जाने खालको एउटा अवस्थामा त्यो पार्टीलाई पुर्याउने, वामपन्थीहरूका बिचमा साझा आधारहरूमा एकताबद्ध गर्ने, एउटा साझा मोर्चा निर्माण गर्ने र आगामी चुनावहरूमा पनि त्यो ढङ्गले प्रतिस्पर्धा गरेर जान सक्ने हिसाबले चाहिँ नि म एमालेलाई त्यसरी खडा गर्छु भन्ने प्रतिबद्धताका साथ आउने हो भने त्यो चाहिँ बडो राम्रो कुरा हुन्छ, मेरो समर्थन हुन्छ। मैले त्यो भने हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेबाट धोका पाएपछि अहिले त आफ्नो घरमा खुम्चेर बस्नुभयो। उहाँले चाहिँ वाम एकता गर्न सक्नुहुन्छ भन्ने आश थियो तपाईँलाई?
होइन, त्यसरी व्यक्तिगत कुरा त यो होइन। मैले खालि उहाँको निजी क्षमतामाथि मात्रै यो आधारित भएर भनेको कुरा होइन। अब नेकपा एमालेलाई मैले समग्रतामा हेरेँ, समग्रतामा त्यो पार्टीलाई अब यो अलि बहस विवाद पनि अलिअलि भइरहेको अवस्था छ। उहाँले आफै पनि भन्नुभयो कि म अब नेकपा एमालेमा सक्रिय हुन्छु, त्यो सक्रिय हुने मेरो उद्देश्य भनेको नेकपा एमालेको अध्यक्ष बन्ने हो भन्ने कुरा उहाँले खुलस्त पारिसकेपछि त त्यो ढङ्गले आउने हो भनेर अब एमाले उहाँलाई एक्सेप्ट गर्न त बाँकी छ नि त। त्यो एक्सेप्ट गरेर उहाँले मानौँ अब आउने महाधिवेशनबाट उहाँ साँच्चै नै अध्यक्ष बन्नुभयो भने चाहिँ त यो हिसाबले जानुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनमै हित हुन्छ भन्नलाई त्यो कोणबाट मैले चाहिँ भनेको हो। अब अहिले अब विद्या खम्बेड चाहिँ साँच्चै नै त्यो कोठामा सीमित भइसक्नुभयो, यो विश्लेषण चाहिँ म त्यति सहमत छैन। एउटा राजनीतिक
उहाँको कमब्याक अझै बाँकी छ हैन?
मान्छेले म राजनीति गर्छु, सक्रिय हुन्छु भन्छ भने उसका लागि हजार बाटाहरू हुन्छन्, एउटा बाटो मात्रै हुँदैन। एमाले पार्टी सदस्य बन्नबाट उहाँलाई वञ्चित गरेको कुराले एउटा बाटो थुन्ने काम मात्रै गर्यो, बाटो त थुप्रै हुन्छ।
पार्टीबाट बिदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन नि, नैतिक अधिकारै छैन। अहिले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, छैन उहाँको कुराको कुनै अर्थ छैन। कानुनले रोकेको मलाई थाहा छैन। जब संविधानले कानुनले रोकेको छैन भने व्यक्तिको आफ्नो अधिकारको कुरा हुन्छ। उसको अधिकार, उसको चाहना को आधारमा उसले आफ्नो भविष्य तय गर्न सक्छ। शेरबहादुरजी, केपी ओली दुईटा मिलेसम्म त बहुमत छँदैछ नि। त्यसो हुनाले चाहिँ त्यो अहिले हुन्छ भन्ने कुराको कल्पना गरेर बस्ने कुरा पनि आउँदैन। त्यसमा हामी आफ्नो पार्टीलाई बलियो बनाउने काममा लागेका छौँ। नेपालको राजनीतिका चुनौतीहरूको सामना गर्नका लागि सहमत हुने सबै पक्षलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ भनेर हामी सबै वामपन्थीहरूसँग पनि, सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी जो जोसँग विचार मिल्छ, इस्युहरू मिल्छ, सहकार्य गरेर जाने पक्षमा छौँ। कहाँ एकीकरणको कुरा भएकै छैन अहिले। अहिले सहकार्यको कुरा भएको छ, मोर्चाको कुरा भएको छ। दुई पार्टी बिचको सम्बन्धलाई घनिष्ठ बनाऊ, सुमधुर बनाऊ, सहकार्यलाई अघि बढाएर लिएर जाउँ भन्ने कुरा भएको छ।